यति बेला देवचुली नगरपालिका साविक प्रगतिनगर गाविसमा रहेको प्रगतिनगर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको चुनावी गर्मी बढिरहेको छ। देशकै उत्कृष्ट खानेपानीको छवि बनाएको संस्थाको चुनावलाई लिएर यहाँ राजनैतिक चर्चा पनि चर्किएको छ। प्रगतिनगर खानेपानीमा देशका प्रमुख तीन ठूला राजनैतिक दल नेकपा एमाले, नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्र बीचको प्रतिस्पर्धा देखिए पनि चुनावको नतिजा नै परिवर्तन पार्न सक्ने खालको नवउदयमान शक्ति रासपा समेत खानेपानी निर्वाचनमा पहिलो पटक भाग लिएको छ। चैत 30 गते हुने निर्वाचनको पूर्वार्धमा यति बेला उम्मेद्वारहरू घरबेट दौडामा व्यस्त छन्। उम्मेद्वार, निर्वाचन परिचालन, प्रचार प्रसार, मतदाता, उपभोक्ताका प्रतिक्रिया र राजनैतिक वृत्तका परिचर्चालाई हेर्दा सातौं र आठौं अधिवेशनबाट अध्यक्षमा निर्वाचित खिमानन्द भुसालको दोस्रो कार्यकालकी उपाध्यक्ष दुर्गादेवी विष्टलाई एमाले अध्यक्षमा उठाएको छ। त्यस्तै नेपाली कङ्ग्रेसका नगरसभापति डिल्लीराम कडरिया, सातौं र आठौंमा दुई कार्यकाल सचिव भएका माओवादी केन्द्रका इन्द्रमणि भुसाल र राष्ट्रिय स्वतन्त्र पार्टीका नवलपुर क्षेत्र नम्बर 1 क्षेत्रीय सदस्य सुदीप नेउपानेको प्यानल चुनावी मैदानमा छन्। प्रगतिनगर खानेपानीको आसन्न निर्वाचनको अनुमान लगाउन स्थानीय चुनावलाई फर्केर हेर्नै पर्ने हुन्छ। 2079को स्थानीय तह निर्वाचनमा देवचुली नगरपालिकामा नगर प्रमुख, उपप्रमुख सहितको साबिकको प्रगतिनगर गाविस, हाल देवचुली नगरपालिका वडाहरू 11 र 14मा एमाले जितेका थिए भने 10, 12, 13, 15मा कङ्ग्रेस उम्मेद्वारले वडा अध्यक्ष जितेका थिए। माओवादी केन्द्र भने स्थानीय चुनावमा निल भएको थियो। यसरी हेर्दा खानेपानीको नतिजा कङ्ग्रेसको पक्षमा देखिन्छ। 2079को स्थानीय निर्वाचनमा रासपा सहभागी नभएको बेला र 2079कै राष्ट्रिय निर्वाचनमा रासपाको मतको विश्लेषण गर्दा नवलपुर क्षेत्र नम्बर 1मा कङ्ग्रेसका शशाङ्क कोइरालाले चुनाव जित्दा लगभग एमाले र रासपा बराबर देखिएको थियो। प्रतिनिधि सभा निर्वाचनमा रासपा उम्मेद्वारका कारण चुनाव हारेको विश्लेषण त्यसबेला एमाले गरेको थियो। यस आधारमा हेर्दा रासपाको समर्थनमा खडा भएका उम्मेद्वारको बाकसमा कङ्ग्रेस, माओवादी र एमाले तिनै दलले गनेका भोट सुदीप नेउपानेको प्यानलमा जोडिने निश्चित छ। त्यसो त दलीय शक्तिको भरोसामा उम्मेद्वार बने पनि सङ्घ संस्थामा हुने निर्वाचन संसदीय निर्वाचनभन्दा फरक हुन सक्ने देखिन्छ। खानेपानीको संस्थागत विकासमा प्रगतिनगरका तत्कालीनदेखि हालसम्मका नेतृत्वकर्ता र सबै राजनैतिक दलको हैसियत अनुसारको भूमिका र योगदान रहे पनि पछिल्लो समय देशकै उत्कृष्ट बनाउन खेलेको भूमिकाको जस अध्यक्ष खिमानन्द भुसाल नेतृत्वको टिमले प्राप्त गर्न सफल भएको आम उपभोक्ताको बुझाइ छ। खिमानन्द भुसाल कार्यकालकै उपाध्यक्ष दुर्गा विष्टलाई एमाले र खिमानन्द भुसालकै दुई कार्यकालका सचिव इन्द्र भुसाल माओवादीबाट उम्मेद्वार छन्। संस्थाले वर्तमानमा प्राप्त गरेका उपलब्धि, सेवा व्यवस्थापन र सामाजिक उत्तरदायित्व तथा कार्य सम्पादन मूल्याङ्कनको आधारमा गुडविल अर्थात् लोकप्रिय मतका साथ एमालेकी विष्टको जित्ने सम्भावना प्रबल देखिन्छ। उता माओवादी केन्द्रको लिगेसीमा उम्मेद्वार बनेका इन्द्रमणि भुसाल र रासपाका सुदीप नेउपाने पनि मतदाताबीच उत्तिकै लोकप्रिय देखिएका छन्। देवचुलीमा साङ्गठनिक रूपमा एमाले र कङ्ग्रेसभन्दा निकै कमजोर देखिए पनि दुई पटकसम्म सचिवमा चुनाव जितेर खारिएका अनुभवी उम्मेद्वारका रूपमा इन्द्रमणिको माहौल बनेको छ। यस्तै असन्तुष्टिका आवाज मन र मतलाई यसपटक रासपाका उम्मेद्वार सुदीप नेउपानेले बटुल्ने पक्का पक्की छ। दुर्गादेवी विष्टले चुनाव जित्ने सम्भावना। डिल्लीराम कडरिया र दुर्गादेवी विष्ट दुवै देवचुली नगरपालिका वडा नम्बर 12 का मतदाता हुन् भने इन्द्रमणि भुसालको पुर्ख्यौली घर यही वडामा पर्दछ। यसरी हेर्दा निर्णायक भोट वडा नम्बर 12 हो। दुर्गादेवी विष्ट महिला भएको, विभिन्न सामाजिक सङ्घ संस्थामा काम गरेको र एक कार्यकाल उपाध्यक्ष समेत भएको हुँदा उनलाई लगभग प्रगतिनगरका मतदाताले चिनेका छन्, जसले गर्दा पपुलर भोट समेत पाउन सक्ने देखिन्छ। यद्यपि यदि उनले चुनाव जितेको खण्डमा आगामी स्थानीय तह निर्वाचनमा वडा अध्यक्ष वा नगर उपप्रमुखको दावेदार हुन सक्ने खतरा महसुस गरी पार्टीभित्रबाटै समेत घात हुन सक्ने खतरा उत्तिकै छ। यो अवस्थामा एमाले अध्यक्ष गुमाउन सक्छ। पार्टीभित्रैको खतरा टाल्न सके एमाले अध्यक्षसहित बहुमत प्रतिनिधि उतार्ने सम्भावना छ। डिल्लीराम कडरियाले चुनाव जित्ने सम्भावना। 2079को निर्वाचनका आधारमा मात्रै कङ्ग्रेसका कडरियाले चुनाव जित्ने देखिन्छ, तर ब्लक 1, 7, 8, 9 मा कडरिया जति पपुलर छन्, अन्य ब्लकमा साङ्गठनिक कार्यकर्ता बाहेक जनस्तरमा पपुलर छैनन्। फलस्वरूप कडरियाको पक्षमा पपुलर भोट पर्ने सम्भावना कम देखिन्छ। कडरिया वडा नम्बर 12 का मतदाता भए तापनि कङ्ग्रेसले वडा अध्यक्ष मात्र र 4वटा वडा सदस्य एमाले जितेको हुँदा आफ्नै वडाबाट उनलाई धोका हुन सक्दछ। कङ्ग्रेसको नगर अधिवेशनमा बराबरी मत आएपछि चिट्टा थुतेर सभापति भएका कडरियालाई पार्टीभित्रैको गुटबन्दी र 84को निर्वाचनमा नगर प्रमुखको दौडबाट किक आउट गर्न कङ्ग्रेसले आत्मघाती गोल गरी रासपालाई सघाउने देखिन्छ। यदि पार्टीको भोट बचाउन सके भने चुनाव कडरियाको पक्षमा देखिन्छ। इन्द्रमणि भुसालले चुनाव जित्न सक्ने सम्भावना। दुई कार्यकाल प्रगतिनगर खानेपानीको सचिव भएका वडा नम्बर 12 पुर्ख्यौली घर नातेदार र हाल वडा नम्बर 13 का मतदाता इन्द्रमणिलाई यो निर्वाचन फलदायी हुन सक्छ। शालीन स्वभाव र धेरै चर्चामा नरहे तापनि उपभोक्ता मतदाताले उनको व्यक्तित्वलाई मन पराइरहेका छन्। देवचुली नगरपालिकामा माओवादी कमजोर भएका कारणले गर्दा उनले चुनाव जितिहाल्ने सम्भावना छैन। विगतमा सहमति वा गठबन्धनबाट सम्मानजनक उपस्थिति कायम गरेको माओवादीले यसपटक खानेपानीमा प्रतिनिधित्व गर्ने मौका गुम्ने स्थिति देखिन्छ। चैत 30 गते बिहानसम्म विकसित हुन सक्ने गोप्य गिभ एन्ड टेकको कोर्स विकसित भयो भने खानेपानीमा इन्द्रमणिको चमत्कारिक उदयको सम्भावनालाई नकार्न सकिँदैन। पार्टीका भोट, स्वतन्त्र वामपन्थी र अन्य कम्युनिस्ट घटकको सामूहिक मत र पारिवारिक लोकप्रिय मतलाई आफ्नो बाकसमा पार्न सके भने इन्द्रमणि र माओवादीका लागि यो निर्वाचन ऐतिहासिक हुन सक्दछ। सुदीप न्यौपानेले चुनाव जित्ने सम्भावना। पछिल्लो समय ज्यादै चर्चामा रहेको रासपाबाट अध्यक्ष उम्मेद्वार बनेका सुदीप न्यौपाने राजनीतिमा नयाँ अनुहार हुन्। भारतीय सेनाबाट अवकाश प्राप्त न्यौपाने रासपाका क्षेत्रीय सदस्य पनि हुन्। देवचुली 14 36 घरमा घर भएका न्यौपानेले आर्मीकै खानेपानी व्यवस्थापन र कङ्गोको मिसनमा समेत खानेपानीकै क्षेत्रमा गरेको कामबाट सिकेका सिप, ज्ञान, अनुभव र प्राविधिक दक्षतालाई आफ्नै ठाउँमा प्रयोग गर्ने अवसर खोजिरहेका छन्। तर 2079मा एमालेलाई टक्कर दिएको रासपा पछिल्लो समय रवि लामिछाने र सहकारी काण्डले गर्दा कमजोर बन्दै गएको छ। रासपाको पहिलेको जस्तै क्रेज हुन्थ्यो भने सुदीप न्यौपानेले चुनाव जित्ने सम्भावना हुन्थ्यो, तर अहिले उनले चुनाव जित्ने सम्भावना कम देखिन्छ। निचोडमा चुनाव ठ्याक्कै कसले जित्छ भन्न सक्ने अवस्था छैन। जे होस्, नयाँ वर्ष 2082 को पूर्व सन्ध्यामा प्रगतिनगर खानेपानीले उत्कृष्ट नेतृत्व प्रदान गर्न सक्ने क्रियाशील कार्य समिति चयन गर्नेछ। चुनावी प्रतिस्पर्धामा रहनुभएका सम्पूर्ण उम्मेद्वारहरूलाई विजयको शुभकामना।